ब्रिटिस गोर्खा सत्याग्रह संयुक्त संघर्ष समिति युके–नेपालले ब्रिटिस गोर्खा भर्ती स्थगन गर्न माग गर्दै सर्वोच्च अदालतमा मुद्दा दर्ता गर्न बाध्य भएको जनाएको छ। बेलायतसरह समान पेन्सनलगायत माग राख्दै आन्दोलनरत ब्रिटिस गोर्खा सत्याग्रह संयुक्त संघर्ष समिति युके–नेपालले शनिबार काठमाडौँमा पत्रकार सम्मेलन गर्दै आफूहरूको मागका बारेमा नेपाल सरकारले बेलायतसँग कूटनीतिक पहल नगरेको भन्दै ब्रिटिस गोर्खा भर्ती स्थगन गर्न माग गर्दै सर्वोच्च अदालतमा मुद्दा दर्ता गर्न बाध्य भएको जनाएको हो। ब्रिटिस गोर्खामाथि भएको विभेदको अन्त्य, त्रिपक्षीय सन्धिको मर्म र भाव अनुसार समान पेन्सन, 1974को त्रिपक्षीय सन्धिको समय सापेक्ष परिमार्जन नभएसम्म ब्रिटिस सेनामा भर्ती प्रथा स्थगन वा रोक्नुपर्ने भएकाले सर्वोच्चमा रिट निवेदन गर्न बाध्य भएको ब्रिटिस गोर्खा सत्याग्रह संयुक्त संघर्ष समिति युके–नेपालका प्रमुख संयोजक कृष्णबहादुर राईले बताउनुभयो। उहाँले ब्रिटिस गोर्खा भर्ती भएका नेपालीलाई दासको रूपमा रहेको र सेवा सुविधा विभेद गरेको भन्दै सरकारलाई पटक पटक ध्यानाकर्षण गराए पनि सरकार गैरजिम्मेवार रूपमा प्रस्तुत भएको धारणा राख्नुभयो।
राष्ट्रमा खरबौं रुपियाँ घाटा परिरहेको छ। 1 जनवरी 1948 देखि 2006सम्म जो जो पेन्सन गयो उहाँहरूलाई मर्सिनरीको रूपमा, दासको रूपमा चाहिँ ब्रिटिसले हेऱ्यो, तलब भत्ता पेन्सन आदि इत्यादिमा विभेद गर्यो भनेर हामीले बारम्बार ज्ञापन पत्र बुझायौँ यहाँ सरकारलाई। सायद उहाँहरूको कपोर्टमा हेऱ्यो भने कपोर्ट भरिसक्यो, तर पनि सरकारले केही गर्दैन। बल नेपाल सरकारको कोर्टमा फालिएको छ, तर सरकार भन्नुहुन्छ उहाँहरूले क्याबिनेट मिनिस्टरको लागि बसौँ भने हामीलाई आपत्ति छैन अरे। यस्तो खालको गैर जिम्मेरी एन्सरहरू, उत्तरहरू हामीले पाइरहेका छौँ। त्यसकारण हामी अब के गर्छौँ त भने यदि यो वार्ता 6 पल्टसम्म पनि बिना निष्कर्ष सकिएकोले गर्दाखेरि अब हाम्रो रणनीति के हुन्छ? हामी 1 जुलाईदेखि मास हङ्गर स्ट्राइक जाँदैछौँ लन्डनमा। त्यो बेला हाम्रो शर्त के हुन्छ भने, भइसकेको छ भने पहिला 13 बुँदे थियो भने अहिले 25 बुँदे छ। हाम्रो बटम लाइन भनेको पेन्सन हो, हाम्रो लडाइँ भनेको इक्वालिटीको फाइट हो, डिग्निटीको फाइट हो यो।
उहाँले यसअघि 6 पटक सरकारसँग भएको वार्ताबाट।